जङ्गलको बिचमा एउटा जङ्गली पनि छ।
जङ्गली रे?
This is Mrs. Waiba.
Waiba, Mrs. Waiba.
Miss Waiba.
Mrs. Moktan.
Mrs. Moktan.
Babe, के छ?
एकदम दामी।
आइपुग्यो होइन?
एकदम।
जाडो कस्तो लागिरह त यहाँ आइपुगेर?
हात चिसो चिसो भइरह जाडोले। त्यही हो, चिसो छ मौसम एकदम।
बेबी आज ह्यान्डसम देखायो नि त। म चाहिँ कस्तो देखाएको छ नि?
एकदम राम्ररी देखेको छ। मेरो बुढी देखेको छैन, कहाँ देख्ने?
मोटी देखायो? छैन अरे। यहाँ देखाऊँ न वरिपरि। अलि जङ्गल नै जस्तो छ कि। यहाँबाट हिँडेर तल जानु पर्दो रहेछ। सो अब हामी त्यतैतिर जान्छौँ यता। Guys, what's up and welcome back to
Waiba Vlogs.
So yeah guys, as you can see by the title, today हामी चाहिँ ट्रेन्थम फल्स भन्ने ठाउँमा आएको। र ट्रेन्थम फल्स चाहिँ मेलबर्नबाट एक्ज्याक्टली 1 आवर ड्राइभ है।
1 hour.
1 hour drive, 1 hour drive। अनि हामी चाहिँ 3 बजीतिर हिँडेको, अहिले 4 बज्यो अनि ठ्याक्कै 1 घन्टा लाग्यो के। अनि यहाँ चाहिँ यस्तो बाटो छ, भर्खर भर्याङबाट हिँड्दै हिँड्दै अब अहिले नि भर्याङबाट हिँड्दै तल जाँदैछौँ।
नेपालको जस्तै।
अनि यता चाहिँ के हामी ट्रेन्थममा चाहिँ के हेर्न आएको भने यता चाहिँ वाटरफल्स छ। त्यस्तो ठुलो वाटरफल्स त होइन, तर ठिकैको। अनि हामी चाहिँ धेरै टाइम भयो क्या घरबाट बाहिरै ननिस्के है।
लकडाउन पछि फर्स्ट टाइम।
लकडाउन पछि फर्स्ट टाइम होला बाहिर यसरी घुम्नलाई निस्केको। वेदर चाहिँ अलि जाडो छ, त्यही मैले चाहिँ ज्याकेट लगाएर अहिले लगाउँछु। अनि यहाँ चाहिँ कस्तो छ म देखाउँछु है त। वरिपरि पुरै जङ्गलै जङ्गल के। अनि यहाँबाट नि अलिकति देखिरहेछ, मेबी that's the फल है, वाटरफल। यताबाट अलि राम्ररी देखाएको छैन किनभने हामी अझै स्टिल टाढा नै छ। अनि यस्तो बाटो हिँडेर आउनुपर्छ, सेम त्यो नेपालको गाउँतिरको बाटो जस्तो के। अनि हामी चाहिँ जाँदैछौँ होइन, कस्तो लागिरहेको छ?
एकदम दामी।
एकदम दामी।
तर चिसो भइरह। के हो क्या?
जाडो भयो। I think त्यही नै होला है वाटरफल चाहिँ।
त्यहाँबाट जान नमिल्ने।
यहाँबाट चाहिँ अब सिधै उ जाने जस्तो छ।
यहाँबाट सिधै देखा नि त।
र हामी चाहिँ हिँड्यौँ हिँड्यौँ र बाटो चाहिँ यहाँ स्टप हुने रहेछ, किनभने त्यहाँ जान पाउँदैन, एकदम बाटो स्टिफ भएर। गाइज, अब म हजुरहरूलाई वाटरफल देखाउँछु है त। यो चाहिँ वाटरफल हो होइन, तर अलिक टाढा छ क्या, हामी जान मिल्दैन। विन्टरमा अलि ठुलो हुन्छ अरे क्या, अहिले चाहिँ अलि सानो रहेछ।
विन्टर बल्ल सुरु हुँदैछ, त्यही भएर।
विन्टर बल्ल सुरु हुँदैछ। अनि हामी चाहिँ यहाँ माथिबाट नै हेरिरहेछौँ। That's the one guys. Two? Yeah. पुरै जङ्गलै जङ्गल रहेछ। मान्छेहरू त्यहाँसम्म गएको है, तर हामी चाहिँ गएन किनभने यहाँ कम्प्लिटली बाटो बन्द भनेको छ, तर कसरी गयो तिनीहरू थाहा भएन। हामी चाहिँ नजाने, डर लाग्छ। सोचे जस्तो चाहिँ छैन है। यत्तिकै लिन ल। टाढो भयो।
यो मान्छेले चाहिँ हामीलाई फोटो खिचिदिएको, ठिक टाइममा आएर रहेछ कि होइन?
भयो जाने हो?
अँ।
Okay, see you. Bye bye.
See you, bye.
Have a good afternoon.
You too.
Thank you. Thank you.
So हामीलाई चाहिँ त्यो बुढो बाजेले पिक्चर लिँदैको होइन, अनि हामी चाहिँ अब फर्किँदै किनभने एकदम जाडो छ।
साह्रै चिसो।
So yeah guys, that's the waterfall. देखेन होला। अब हामी चाहिँ फेरि होइन उकालो चढ्दै, उकाली ओह्राली गर्दै।
उकाली ओह्राली गर्दै
Yeah.
के अरे नाला पानी उमेर ढल्दै।
थाहा छैन।
गाइस, आजको हाम्रो 1 घन्टाको ड्राइभको यात्राबाट हामी यहाँ यही झरना हेर्न यहाँसम्म आइपुग्यौँ। र यहाँको मौसम एकदमै जाडो छ, टाउको चाहिँ एकदम चिसिएको छ यार, टाउको एकदम जाडो भएको छ।
एकछिन बसौँ न।
This is Mrs Waiba,
Waiba, Mrs Waiba,
Miss Waiba,
Mrs Moktan.
Okay, Mrs Moktan. Okay guys, Mrs Moktan.
Live लिन मिल्छ भने लिनु होला।
ल गाइस, झरना म देखाउँछु यहाँबाट अलिकति। यही हो
लाइभै लिन मिल्दैन।
झरना चाहिँ यस्तो है गाइस, यस्तो माथिबाट खोला बगेर आउँदो रहेछ अनि यहाँ यसरी फल्स भयो। सेम त्यो कसले काठमाडौँको त्यो टोखामा जानुभएको छ उस्तै उस्तै जस्तै हो।
सो या गाइस, हामी चाहिँ अब माथितिर फर्केर जाँदैछौँ होइन, अनि त्यही हो, भर्याङ चढ्नु परिरह, अलिकति एक्सर्साइज।
भर्याङहरू पनि देखाउँदै बोल।
सो यस्तो बाटो छ, हिँड्ने थकै लाग्यो, धेरै भयो नहिँडेको है। जङ्गल हेर्न,
एक्सर्साइज पनि भइयो।
सेम त्यो गाउँतिर जाँदाखेरि हिँड्छ नि त्यस्तै के। भर्याङै सकिन लागेछ। यहाँबाट जाने कि यहाँबाट जाने?
यहाँबाट जाउँ न।
यताबाट। हामी चाहिँ भर्खर ऊ त्यहाँ गएर आएको मुनि, अनि हामी चाहिँ अब फेरि गाडी भएको ठाउँतिर जाँदै।
कम्फू हो त्यस्तो फोहोर छ, हेर्नुहोस् यस्तो कमेडी छ मेरो बुढी। यही हो हाम्रो गाडी पार्क गर्ने ठाउँ चाहिँ, पुरै जङ्गलै जङ्गल छ हेर्नुहोस्, पुरै यस्तो जङ्गलको बिचमा एउटा जङ्गली पनि छ।
जङ्गली रे,
यहाँ तल्लो जानु भन्ने चाहिँ
जङ्गली रे, मलाई यस्तो राम्रो बुढीलाई कसैले जङ्गली भन्छ। सो हामीले चाहिँ गाडी यहाँ पार्क गरेको, हामी अब फर्किँदै जाँदै खाने ठाउँ खोज्नु पर्यो है काहीँ बेब। त्यहाँ त नबस्ने, चिसो हुन्छ।
जानुपर्छ कि
त्यसो फोहोर छ नजा। सो यहाँ हामी चाहिँ अहिले गाडीभित्र आएको। हामी चाहिँ कहीँ बसेर खान मिल्ने गरी एउटा पार्क खोज्छौँ, किनभने यता छन त छ तर लास्टै चिसो रहेछ कि यता, अनि त्यही भएर अलि ठाउँ हेरेर यता फेरि नेटवर्क नभएर म्याप नै चलिरहेको छ। We are gonna find some place अनि त्यतै हामी भ्लग गर्छौँ है त। यता मतलब त्यो सोचे जस्तो त्यो पुरै घुम्ने एरिया चाहिँ छैन रहेछ, जस्ट वाटरफल मात्र रहेछ क्या। सो अलिअलि पिक्चर लिग्यो, वाटरफल हेऱ्यो, अनि त्यही हो। Now we are going back. अनि मेरो बेबीलाई चाहिँ लास्टै जाडो भएको छ, हिटर खोलेर गाडीमा बसेको बल्ल आनन्द भयो। अनि अघिको कफी गाइस, फाइनली आज कति टाइमपछि बाहिर निस्केको, कस्तो मजा लागिरहेको क्या है। नेचरमा हुन्छ नि, अब नेपालतिरको जस्तै याद आयो क्या। अब यता त जहिले काम घर काम घर काम घर, अनि घरमै यताउति गरेर बस्थ्यो नि त। सो अब त्यस्तै हो, हामी जाँदैछौँ अब, अनि कुनै ठाउँ हेरौँला बसेर खानको लागि। अनि त्यही हो, हजुरहरूलाई केही डिफ्रेन्ट देखाऊँ भनेर आज केही डिफ्रेन्ट भिडियो बनाएको क्या है बेब।
हजुर।
अनि ए यहाँ के हो यो गाई? गाई गाई कि के हो यो?
गाई नै होला।
गाईहरू पनि रहेछ। अनि भेडाहरू पनि थियो क्या है अघि।
बफेलो होला।
बफेलो हुन्छ र यहाँ बफेलो।
हुन्छ नि।
अनि यो चाहिँ हाम्रो माने। यो चाहिँ अलिक सिटी एरिया भन्दा अलिक टाढा हो क्या, त्यही भएर खासै त्यस्तो फेसिलिटीहरू छैन। फेसिलिटीहरू छैन भन्नाले नि अब पुरै हाइवे हाइवे हिँड्नुपर्छ अनि रोक्नै नमिल्ने के। त्यही भएर कस्तो राम्रो देखिरहेको नि त बाहिर। अस्ट्रेलियामा नि यस्तो बाटो हुँदो रहेछ है, ल माटोको बन्दै रहेछ कि। गचा गचा